Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving.
आज नेक्स्ट डे अनि व्रतबन्धको आज पूजाहरू हुन्छ अनि भोलि हो व्रतबन्ध चाहिँ। सो आज बिहानै चाहिँ के छ भन्दाखेरि हाम्रो तयारीहरू चाहिँ भइसक्यो यहाँनिर। अहिले म देखाउने नै छु। उता रोटी बनाउनु हुन्छ, गुरुहरू यता जग्गेमा त्यो के के रङहरूको के के बनाउँदै हुन्छ। सो कस्तो के हुन्छ हेर्दै जान्छ यता।
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm, beachy ambience. Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar. Occasional melodic bends reminiscent of waves rolling ashore. A subtle pocket beat could mimic the rhythm of distant tides. Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and flowing like the ocean breeze. If you ever feel like pairing lyrics with that vibe, I'm here. If you ever feel like pairing lyrics with that vibe, I'm here.
Hello, म त चियाको भान्सा छु आज बिहान उता रोटी दिदी।
If you ever feel like pairing lyrics with that vibe, I'm here.
रोटी बनाउन धमाधम हुनुहुन्छ दुईजना हाम्रो आमाहरू। यतापट्टि पूजाको धमाधम, यता रोटीको धमाधम।
तयार छ हामी पिठो मुस्न पुरीको लागि।
दुईजना भएर चाहिँ पुरीको लागि पिठो मुछ्न।
तर यहाँ तेल पहिला तेलले यो भिजोस् अनि त्यसपछि हामी काम सुरु गर्छौँ।
तेल लगाइयो, अब त्यो पकाएको तेल पनि लगाइयो, अब अलिअलि पानी लाइन्छ, हल्का नुन।
लगाइयो।
के अरे
यो पानीले आफ्ना शिरतिर, यो यहाँको पानीले कुश र पुष्पले ओम मनो मे तर्पयत, ओम वाचं मे तर्पयत, ओम प्राणं मे तर्पयत, मे तर्पयत, घडान मे।
सो गाइज हाम्रो गुरुहरूले चाहिँ यस्तो बनाइसक्नु भएको छ यो जग्गेमा चाहिँ। यतापट्टि कलशहरूमा आलम बाँध्दै हुनुहुन्छ, यता पूजा हुँदैछ।
अब कुशले हिजोको
हाम्रो चाहिँ यहाँ पूजा हुन थालिसकेको छ। अब अहिले एकछिनदेखि चाहिँ त्यहाँ आगो बालेर जग्गेहरू पनि आगो बाल्नको लागि रेडी हुँदैछ। धमाधम पूजा हुँदैछ।
पूजा गरी निरन्तर यो पुण्यका सम्झना।
भोलिको व्रतबन्ध छ, आज चाहिँ पूजा हुँदैछ धमाधम।
ओम ब्रह्मणे नमः, ओम विष्णवे नमः, ओम रुद्राय नमः, ओम
यता हाम्रो पुरी बनाउने टोलीहरू हुनुहुन्छ, एकदम दिदीहरू लाग्नुभएको छ केटीहरू।
यो माथि दियाका
बस्नु पर्यो भने
अघि ढुङ्गाबाट आगो पारेर निकाल्नुपर्छ।
हजुर
यो ढुङ्गाबाट निक्लेको आगो, यो ढुङ्गाबाट निकाल्यो अहिले।
हो र। ए म चाहिँ हाम्रो यहाँ लाखबत्तीको तयारी हुँदैछ, सबैजनाले बाती भिजाउँदै हुनुहुन्छ यहाँनिर। चाहिँ यहाँनिर बुवा र गुरुले भएर चाहिँ यहाँ धमाधम लाखबत्ती बाल्ने ठाउँ बनाउँदै हुनुहुन्छ एकदमसँगले चाहिँ। हाम्रो यहाँ कसार बाट्नलाई चाहिँ धुवाले के को होइन, यहाँ धुवाले त्यता बस्नै दिएन कि।
ए भाइ आयो, भाइ आयो, भाइ चाहियो त त्यहाँ
पेटो पनि चाहिन्छ। ए श्रव्यलाई पनि बोलाउनु पर्ने रहेछ। बटुकोलाई बोलाइदिनु, भित्र छ वेद पाठ गरेका ठाउँमा।
त
हामी चाहिँ के गर्न आँटेको अरे बुवा? अब
यो लगन आज 2081 सब हल्ला बन्द गरौँ है। 2081 साल 12 महिना को लगनको कार्यक्रम भएको हुँदा आज हामी सबै कोर कुटुम्ब लगायत दाजुभाइ छरछिमेक सम्पूर्ण आएर हाम्रो नानीको सबैले लगन भयो भनिदिनु होला। मैले अब सुरु गरेँ है त कार्यक्रम। आज 2081 12 महिना 24 गते रामनवमी तिथौ हाम्रा बटुक ओम प्रकाश खरेलको शुभ व्रतबन्धको लगनको समय आएको छ। दियो कलश तयार, हार बिस्किन तयार, पञ्चबाजा तयार, शङ्खघण्टा तयार, पञ्चकन्या तयार, नौमती बाजा तयार, नौमती बाजा तयार। हामी सबै लगनको लागि तयारी छौँ। लगनको समय ठिक हो। ल अब अन्तिम छ है। आज 2081 12 महिना 24 शुभ लगन ल्याऊ, शुभ लगन ल्याऊ, ल लगन भयो।
खोइ त धुवाले के धमाधम पिठो भुट्ने काम चल्दैछ होइन। यतापट्टि भनेको चाहिँ कसार बिलाउने काम, कसारको लागि सखरको लागि, ए कसारको लागि सखर बिलाउने काम, यता पिठो बिलाउने दाइ यता सखर बिलाउने बिलाइ हुनुहुन्छ धमाधम। आँखा रातो भइसक्यो। यतापट्टि पिठो भुट्ने काम हुँदैछ।
निकालिदिँदा मिल्यो नि त अब त।
यहाँ अब बाती राख्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँ।
अहिले भरे माथि राख्ने, तपाईँ राख्नु यहाँ पहिलो नम्बरमा। लु यस्तो तलाउँदो पूजा फुकाएर
भाइ
ए ध्यान नलडाउनु, सिधा राख्नु, सिधा सिधा
चिन्छस् नि भने बुढीलाई बोलाएको छ, चिन्छस् नि?
सिधा यो तल खेलेर सिधा यहाँबाट तपाईँले यता लानु।
हटाइहाल्नु।
गरिसके जुरा पनि सानो जुत्ता हो, हाले खुट्टै होइन, जुरा चाहिँ ठुलो जुत्ता।
त्यसै भन्नुहुन्छ होला मैले अघि खोलेको।
पखाला यस्तो आइहाल्छ।
सिधा राखौँ है। निचोर्नु भएको दह्रो गरी बलिया।
हाम्रो भिडियो चाहिँ आओस् ल कान्छो। सबै आउँछ नि हौ, सबैको आउँछ नि। यहाँ चाहिँ हाम्रो धमाधम बाती राखेर अब चाहिँ यहाँ लाखबत्ती बाल्ने बेला भयो। अलिअलि पूजाहरू हुँदैछ, अब चाहिँ लाखबत्ती बाल्ने बेला भयो है त हाम्रो पनि।
गन्धम अक्षतम नारायणाय नमः।
अब ठ्याक्कसँगले पूजा गरिसकेर लाखबत्ती बाल्ने बाटो।
विनियोग पराइजन्ने भाँडा विनियोग भन्दा ओम पूजा भइसक्यो त। अब तपाईँको त्यो बलेसोमा अब नि प्रकारले ल्याएर पुरै
सो हाम्रो लाखबत्ती बाल्न थालिसक्यौँ, बाल्न सुरु भइसक्यो। अब यो स्टार्ट भयो, अब पूजासुजा हुन्छ है त। यस्तै हुँदैछ यहाँ लाखबत्तीको कार्यक्रम सुरु भइसक्यो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering.
के भयो? यताबाट त्यहीँबाट देऊ न नि। लाग्दैन, कसले हान हान थाहा नै हुँदैन।
ताराले।
अब चाहिँ हाम्रो बटुको कपाल काट्ने बेला भइसक्यो, कपाल भिजाउन गइसक्यो।
यहाँ कपाल काट्न तयारी अवस्थामा मामा हुनुहुन्छ एकदमसँगले। अब चिन्डे पार्ने बेला भयो। गयो अब कपाल गयो। अब
एउटा वरिपरि तौल्याएर राखिदिनु।
गुरुलाई बोलाउ न। कपाल काटेपछि टुप्पी काट्नेलाई चाहिँ कारवाही गर्ने। बट्टुको कपाल गयो गयो, बट्टुको कपाल गयो।
त्यो नि नझारौँ है ल, कपाल चाहिँ भुइँमा।
बटुक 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 अस्तिको तेरो। हाम्रो आजको हेड सेफ दाइ यता हुनुहुन्छ एकदम
तपाईँहरूलाई दसैँ अगाउनु होइन मैले
एकदम।
यति हो।
सो गाइज, हाम्रो चाहिँ हल्दीको लागि यहाँ बसाएर नुहाउनको लागि कार्यक्रम सुरु हुँदैछ यहाँनिर होइन। अनि यहाँ गीत बजाएको छ, त्यही भएर म चाहिँ माइकको छेउमा आएर बोल्दैछु। एकदमसँगले तयारी हुँदैछ है त। यहाँ हल्दी लाउनको लागि बहिनी रेडी भइसकेको छ होइन। मेरो बटुकलाई चाहिँ साथीभाइहरू रेडी बनाउँदै हुनुहुन्छ यहाँ होइन। एकदम धोती लगाएर, अब धोती तान्नु पर्ने हुन्छ हामीले चाहिँ। भरे भित्रबाट कट्टु लाउन पाइँदैन, कछाड लाउनु पर्यो एकदमसँगले। देखो साथीभाइहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, एकदम।
Happy birthday. होइन ह्याप्पी हल्दी मेहन्दी, ह्याप्पी हल्दी मेहन्दी भन्ने हो। खोइ यो उसमा गीत
टाउकोमा दल्नुपर्छ, लास्टमा नुहाउनु परेन।
जय जय हो हल्दी बाबा, जय जय हो, जय जय हो हल्दी बाबा, जय जय हो।
भयो
मामु हाम्रो पालिको
मैले खोलेँ नि त। उनको नामको मेहेन्दी हाल।
यता बहिनीलाई खुवाइदिएको भिडियो गर्छौ।
अँ।
जय शम्भु, जय शम्भु, आयु पुरा होस्, रोग नलागोस्।
So गाइज हाम्रो भजन कीर्तन स्टार्ट भइसकेको छ। आज चाहिँ हाम्रो भजन पनि गर्दैछौँ, फेरि स्टार्ट भयो अहिले चाहिँ। यता भजन हुँदैछ, हामी चाहिँ यता बसिरहेछौँ अरू चाहिँ।
लाग्दैछ त आज?
एकदम रमाइलो।
भजन कीर्तन सकेर चाहिँ डिजे स्टार्ट भइसकेको छ। अब एकछिन गीतमा नाच्ने अरे सबैजना।
म चाहिँ मेरो भ्लगमा डान्स पनि देखाइदिन्छु ल तपाईँलाई।
चाहिँ हाम्रो पूजाको दिन, हाम्रो यहाँ यसलाई चाहिँ निम्न दिनु हुँदैन अरे, त्यही भएर हाम्रो सुताइ चाहिँ यहाँ मचिन आँटेको छ। सो हामी तिन चारजना छौँ, बाबा फुपाजूहरू चाहिँ भाइहरू यहाँ सुत्नेवाला छौँ। सो यो बत्तीहरूलाई चाहिँ हामीले रुङ्नु पर्ने हुन्छ, भोलि बिहानसम्म निम्न दिनु हुँदैन नि त। सो त्यही हो त, अब भोलिको व्रतबन्ध छ, कस्तो के हुन्छ हेर्दैछु म त। आजको भ्लग यतैतिर एन्ड हुन्छ। Thank you so much for watching, bye bye.